फटकशिला हो?
हजुर, फटकशिला।
फटकशिला घर। बस्न चाहिँ यहाँ बजार बस्नुहुन्छ?
ऊ
आदरणीय दर्शकहरू नमस्कार। आज पनि हजुरहरूलाई बुढेसकालको यात्रा कार्यक्रमको एउटा नयाँ एपिसोडमा स्वागत छ। आज हामी यो इन्द्रावती गाउँपालिकाबाट यता गाउँतिर जाँदैछौँ। जाँदा जाँदै बाटामा एकजना आमासँग भेट भएको छ र आज आमासँग हामी उहाँसँगका दुःख सुखका कुराहरू गर्दैछौँ। अब लागौँ आमासँगकै कुराकानीतर्फ। आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु बाबा।
हजुरको नाम?
मेरो नाम बेद कुमारि
हजुर, बेद कुमारि के दनुवार?
दनुवार। हजुर,
भनेपछि हजुरलाई दनुवार सभ्यताको बारेमा थाहा छ, सोध्न पाइयो।
दनुवार।
यहाँ त अब प्राय दनुवार बस्ती धेरै छ नि त।
हजुर हजुर हजुर।
अनि हजुरको जन्म कति सालमा भएको?
खै जन्म थाहै भएन,
अहिले कति वर्ष जति हुनुभयो?
अहिले 60 वर्ष भयो।
60 मात्र हुनुभयो त, अलि बुढी नै देखिनुहुन्छ त।
60 हो, 60 70 भयो, 70 80 आयो।
70 हुनुभयो। वृद्ध भत्ता आयो? त्यसो भए कति वर्षदेखि दिन्छ तपाईँहरूको वृद्ध भत्ता?
वृद्ध भत्ता मेरो त उमेर पुगेको थिएन, त्यो वृद्ध भत्ता चाहिँ
ए वृद्ध भत्ता, एकल महिला भत्ता चाहिँ आयो।
एक महिना चाहिँ आयो एक वर्ष, अनि अर्को वर्ष आयो।
ए हजुर, वृद्ध भत्ता आयो। ए भनेपछि बुबा हुनुहुन्न? कति वर्ष भयो बित्नु भएको?
भयो 10-12 वर्ष।
अनि आमा अब हजुरको जन्म यही ठाउँमा भएको कि माइती कता हजुरको?
माइती यतै, घर पनि यतै।
ए घर पनि यतै फटकशिला हो?
हजुर, फटकशिला।
फटकशिला घर। बस्न चाहिँ यहाँ बजार बस्नुहुन्छ?
ऊ
र भुइँचालोले गर्दाखेरि गाउँ छोडेर यता।
घर घर छैन, बता
भुइँचालोमा कोही परिवारको मान्छे पर्नुभयो कि?
पऱ्यो नि त, मेरो भाइको छोरी पऱ्यो एउटा, माथि हाम्रै दाजुभाइ पढ्ने दाइ पर्थ्यो।
हजुर हजुर।
हाम्रो गाउँमा भूकम्प बेला साधना भनौँ न अब।
सिन्धुपाल्चोक त तहस नहस बनायो नि भूकम्पले आमा, धेरै दुःख दियो, धेरै पीडा दियो सिन्धुपाल्चोकमा भूकम्पले, धेरै गाह्रो भयो।
हजुर, धेरै गाह्रो, घर कहीँ बस्ने ठाउँ भएन। अनि बिचमा अलिअलि घर बनाएको थियो, आएर बिसिया बसेँ, बिसिया बस्दा बस्दै अब घर बनाएँ, अर्को घर बनाएँ, बाबा
अब आमा बचपन कस्तो बित्यो त हजुरको? बचपन कस्तो थियो त्यति बेलाको जमाना? बच्चामा कस्तो हुनुहुन्थ्यो? चलन के के थियो? पढाइ लेखाइ थियो कि थिएन?
पढाइ त अब बालकैदेखि पढाएन आमा बा, मम्मी अक्षर यो।
गाउँमा मान्छे कतिको बाक्ला थियो त्यति बेला?
गाउँमा मान्छे थुप्रै थिए, बाक्लै थियो।
थुप्रै थिए। तपाईँहरू यो दनुवार, यहाँको दनुवारहरू चाहिँ पहिल्यैदेखि यहीँको बासिन्दा हो कि बाहिरबाट आउनुभएको? यहीँको हो?
यहीँको, कहीँ बाहिरबाट सबै यहीँ।
यहीँको हो। हजुरहरूको बाउ बाजे सबै यहीँका हुन्? ए यही खोलातिर उ गर्ने पहिला यो सबै दनुवारहरूकै थियो अरे है?
जन्म कर्म खाने बस्ने यही थला जन्म, यही थला बस्ने
ए अनि अब त्यति बेर पढाइ लेखाइ केही थिएन, केटाहरूले नि पढ्दैन थिए?
थिएन। हाम्रो पाला अलिअलि माथि जानुपर्ने, यहाँ यो गोरुबथानभन्दा माथि कहाँ कहाँ पुग्नुपर्ने, पढ्ने खाँची माथि
ए
पुग्नुपर्ने। अलिअलि लोग्ने मान्छे टाइममै एक दुई त पढे। आफ्नो सानोमा पढ्यो नपाइएन, बाबुआमाले खसे। अनि
अब जस्तै 5 वर्ष हुँदा त अब बालकै हुन्छ, केही थाहा हुँदैन। अब जस्तै हजुरलाई अलिअलि बुझ्ने भएपछि चाहिँ के के गर्नुहुन्थ्यो अलिअलि सम्झिनु न, के के गर्नुहुन्थ्यो बुझ्ने भएपछि चाहिँ?
बालक हो मैले बुझ्नु भएपछि यस्तै अब घाँसपात गोठालो बाख्रा बस्तु यस्तो पालिएको थियो।
हजुर,
घाँस बकारो यसो बाख्रा गोठालो बस्तु भैँसी पालिएको थियो। यही त हामी यस।
त्यही काम। अनि त्यति बेला ढिकी जाँतो गर्नुपर्ने जमाना थियो है?
अनि रातभरि ढिकी, रातभरि धान कुटेर, एक मुरी धान कुट्यो, रातभरि कुटेर
तेर्सो ढिकी कि ठाडो ढिकी आमा?
यसो गोडाले चलाउने ढिकी,
तेर्सो, अनि उता घाम लाउने अनि गोडाले चलाउने।
चलाउने
ए त्यस्तो ढिकी थियो है।
त्यस्तो ढिकी थियो।
जाँतो चाहिँ अहिले देखिन्छ नि त्यस्तै जाँता हो?
हो, त्यस्तै छ छ छ।
जाँता त अझै छन् है, जाँतो त अझै छन्। ढिकीको चलन नि हाम्रोतिर चाहिँ ठाडो ढिकी त अहिले मुस्लीले कुट्छ नि त्यस्तो ढिकी चाहिँ थियो हामी हुँदा नि।
ए
अनि त्यसपछि बिहे कति वर्षमा भएको हजुरको?
मेरो।
10 वर्षमा बिहे भयो, सानैमा बिहे गरिदिए, अनि सानैमा बिहे गरिदिए बाउले।
10 वर्षमा बिहे गरिदियो है। फेरि 10 वर्षमा कत्रो चाहिँ हुन्छ त मान्छे।
अब 10 वर्ष सानैमा बिहे गरिदिनु भयो।
अनि तपाईँलाई थाहा दिएर बिहे गरे कि माग्न आएछन्, तपाईँलाई बेहुली बनाएर त्यत्तिकै पठाइदियो?
माग्न आए, माग्न त्यहीँ गाउँमा अब वरिपरि यस्तै यति माइती उता त्यति घर।
माग्न आए? अँ अँ घर ती वरिपरि नै मागेर बिहे गरे।
मागेँ।
तपाईँहरूको चाहिँ बिहे गर्दा चाहिँ कस्तो चलन हुन्छ दनुवारहरूको चाहिँ?
दनुवारहरूको अब यस्तो मर्चलीको जात खान्छन्, जहाँ बसी खाने, मासु खाने, माछा खाने, त्यो सिङ्गो तरकारी यस्तो खाने।
अँ अँ बाजा बजाउनु हुन्छ कि हुँदैन?
बाजा हुन्थ्यो, मादल हुन्थ्यो नि,
बाजा नै हुन्छ है। ए मादल बजाउने अनि रमाइलो गर्ने।
मादल बजाउने रमाइलो गर्ने।
लुगा चाहिँ के लाउँथ्यो त्यति बेर बेहुली हुँदा?
बेहुली हुँदा अब साडीको चलन थिएन त्यस बेला, थिएन नि, घाँगर होइन यस्तै
थिएन? घाँगर, भोटो, धोती फरिया।
धोती
साडी चाहिँ थिएन, धोती फरिया चाहिँ थियो।
धोती
घाँगर चाहिँ लाउनु भयो कि लाउनु भएन?
सानोमा लगाइयो होला, लगाइयो लगाइयो सानोमा लगाइयो।
सानोमा भोटो घाँगर लगाइयो है आमा। ए
ठुलो भएपछि अब
अनि आमा अब त्यसो भए चाहिँ बिहे गरेर अब जानुभयो। अब त्यो पहिला बिहे गर्दाखेरि घर बस्दाखेरि र माइत जाँदाखेरि चाहिँ के फरक भयो त?
माइत टाढा भएको, एकछिनको बाटो।
तपाईँ घरै बस्नुभयो कि बिहे गरेपछि माइतै गएर बस्नुभयो? धेरै माइतै गएर बस्नुभयो अलिक ठुली हुन्जेलसम्म।
5 वर्ष बसेँ माइत।
ए
5 वर्षसम्म, 5 वर्ष 6-7 वर्षसम्म बसेँ। ठुली नभइकन अब काम गर्नु नसक्ने, सानो सानै।
हजुर।
अब बाउले सानैमा बिहे गरिदिनु भयो, अनि बिहे गरेर वर्षै बितेर जाने हो,
ए बुबा बिहे गरेर वर्षै बित्नुभयो।
बित्नु। अनि
अनि दाजुभाइ दिदीबहिनी कतिजना हुनुहुन्थ्यो?
हाम्रो दाजुभाइ 5 भाइ, दिदीबहिनी 5 बहिनी, 10 टन्नै टन्नै।
हजुर। ए टन्नै टन्नै हुनुहुँदो रहेछ। ए ऊ जमानामा त कति धेरै जन्माउने चलन हुने है।
अनि कति कति यस्तो बन्द गर्ने चलन थिएन है जग।
थिएन, जति जन्मे जन्मे। कति मर्थे पनि त त्यति बेला, फेरि धेरै मर्थे अनि धेरै जन्माउँथे नि है आमा।
ए अनि त अब यस्तो अस्पताल यसो त्यसो थिएन, कहाँ कहाँ पुग्नु पर्ने अस्पताल।
अँ
अहिले त अब यहीँ घर छ, यहाँ अस्पताल छ, त्यो टाउको दुख्ने खुलेर पेट दुख्ने।
त्यही त। अनि बिहे गरेपछि अब के अरे अब घर जम गर्नलाई यही खेतीपाती गर्ने। अनि हजुरको श्रीमानले के गर्नुहुन्थ्यो?
श्रीमान पढ्नुहुन्थ्यो।
पढ्नुहुन्थ्यो अलिअलि? ए पढ्नुहुन्थ्यो।
पढ्नु पढ्नु।
अनि तपाईँका चाहिँ छोराछोरी कतिजना भयो?
मेरो नि 10वटा गएको छोराछोरी होइन त, 10वटा, 5वटा छोरो 5वटा छोरी, बराबर बराबर।
तपाईँका नि 10वटा, आमाका नि 10वटा। आमामा, आमा छोरीको बराबरी भएछन्। ओहो। अनि अहिले छोराछोरी के गर्नुहुन्छ?
अब छोराछोरी अब यही त नि, खेती किसानी गर्छन्, खान्छन्।
ए सबै यतै हुनुहुन्छ? सबै हुनुहुन्छ।
यति सबै 3 भाइ छोरो, 4वटी छोरी अब गए।
अँ अरू गए। ए धेरै जन्माएका थिए र अब त्यति रह्यो भन्ने कुरो।
त्यति रह्यो।
अहिले हजुर कोसँग बस्नुहुन्छ?
म कान्छो।
कान्छो छोरासँग? ए अनि सबै राम्रै छ, आरामै छ?
आरामै छ, राम्रो राम्रो।
सबै राम्रो गर्नुहुन्छ हजुरलाई, जे भयो नि बुढेसकाललाई साथी भएछ।
हजुर।
अनि अब उमेरमा हुँदाखेरि चाहिँ अब जस्तै यो 30, 25, 30 वर्षतिर यो 40 वर्षसम्म चाहिँ कस्ता खालका दुःखहरू भोग्यो आमा धेरै?
धेरै दुःख भयो, बारबेलीमा धान कुट्नु पर्ने, कहाँ कहाँ पुगेर दाउरा ल्याउनु पर्ने, घाँस काट्नु पर्ने, अनि उज्यालोमा काम ठुलो बोकेर हिँड्नु पर्ने, काम गर्ने, यस्तो कामको कामै कामको कामकै यत्तिकै जिन्दगी
यत्तिकै यत्तिको यत्तिकै यत्तिकै जिन्दगी गयो। कति वर्षसम्म चाहिँ दुःख गर्नुभयो त?
गर्ने। अहिले पनि अझै त गर्दैछु।
60सम्म अझै पनि गर्दैछु। अझै पात टिप्न हिँड्नु भएको भने होइन, अहिले अझै हिँड्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ।
हजुर, गर्छु, अझ नि गर्छु।
भनेपछि दुःखको मेलो चाहिँ कहिल्यै नसकिने रहेछ है आमा।
दुःखको बेला दुःखको दुःख दुःख, यो कस्तो कर्म, दुःखको दुःखैमा जिन्दगी बित्यो।
हजुरलाई अब जस्तै खुसीको कुरा सम्झिनु पर्यो भने चाहिँ हजुरलाई पहिला पहिलाको के कुराले चाहिँ खुसी बनाउँछ अहिले?
केही कुरा खुसी छैन मलाई त, कसैले खुसी दिएको छैन, कसैले केही
त्यस्तो खुसी पनि भएन, त्यस्तो रमाइलो पनि भएन।
भएन।
अनि त्यस्तो अब तपाईँ त्यो गीत सित गाउने नाच्ने यस्तामा नि जानु भएन, केही थाहा भएन, उही काम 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 मात्रै थाहा भयो।
कहीँ कहाँ उहाँ रौतली छ त्यहाँ, यहाँ घर छ, यसो हेरौँ भने छैन।
हजुर। अह, थिएन। कति गर्मी छ है आमा यतातिर।
फेरि रातुली भयो।
अनि त्यस्तो जमाना थियो त्यस्तो है।
काहीँ रौतली बिहा लगन काहीँ हिँडेको।
कहीँ हिँडेन। सासू ससुरा हुनुहुन्थ्यो, देवर जेठा चाहिँ कतिजना?
देवर जेठादेखि पाँच पाँच भाइ।
अँ अँ
जेठाजुहरू म त सबभन्दा कान्छो है।
कान्छो। अँ
अब म जेठाजुहरू चार भाइ अनि म मेरो श्रीमान पाँच भाइ,
हजुर। ए
पाँच भाइ दुई बहिनी, दुई बहिनी चाहिँ दुई बहिनी।
अब यो यति लामो जिन्दगी, अब तपाईँहरूले त यत्रो वर्ष कटाउनु भयो आमा, यो जिन्दगी के जस्तो लाग्छ आमा हजुरलाई?
के हो के हो यो जिन्दगी, के होला, कसो होला, के गरी होला जिन्दगी, के गरी गयो होला त्यस्तो जिन्दगी, अहिले यस्तो जिन्दगी भयो भने सोच आउँछ क्या।
त्यस्तो दुःख नि काट्यो, त्यस्तो नि गरियो, अहिले यस्तो जमाना देख्न पाइयो, युग कहाँबाट कहाँ पुग्यो, यो परिवर्तन हुँदो रहेछ भने जस्तो लाग्छ होला है।
दुःख अनि लाग्छ।
अब बाटो थिएन पहिला त।
बाटो अब यत्रो बाटो थियो, अब लौरो टेकेर हिँड्नु पर्थ्यो, भारी बोकेर। यत्रो बाटोमा त्यहाँदेखि यति यति छिरी छिरी त्यति दुःख नै काट्यो।
हजुर।
यहाँको घाँस भारी उहाँ पुग्नु पर्ने, उता कहाँ कहाँ घाँस
काठमाडौँतिर जान त हिँडेरै जानुपर्ने। तपाईँ कति वर्षमा जानुभयो हिँडेर?
हिँडेर हिँडेर त यताबाट त्यो पशुपतिको यसो बत्ती बाल्न जाँदा यताबाट बाटै थिएन, बाटै खनेको थिएन, साँखुबाट
जानु भएन? साँखुबाट हिँडेर जानु पशुपति जानु।
साँखु पशुपति यताबाट हिँडेर साँखुमा बास बस्ने,
ए अँ नजिक यताबाट साँखु चाहिँ नजिक पर्ने रहेछ है आमा।
यताबाट गएर साँखुमा बास बस्ने, साँखुबाट बास बसेर अनि बिहान 7 बजी उठेर अनि हिँडेर पशुपति पुग्नु।
अँ पहिलाको दुःखै याद आउँछ है, दुःखै धेरै याद आउँछ।
दुःख यो दुःखैको याद आउँछ, दुःखैको के गरी भयो, के गरी गर्ने होला, कस्तो गरे होला, अहिले कस्तो
अनि यो छोराछोरी धेरै हुँदा छोराछोरी हुने र नहुनेमा चाहिँ के फरक हुँदो रहेछ त?
फरक हुन्छ नि।
छोराछोरी भए जस्तो हुँदैन है,
छोराछोरी भएको जस्तो नभएको धेरै फरक हुन्छ, फरक हुन्छ।
धेरै फरक हुन्छ, धेरै फरक हुन्छ। अब छोराछोरीले हेर्छन् नि त बुढेसकालमा भन्ने हुँदो रहेछ। अब उमेर हुँदा अलिअलि जोगाएन, अलिअलि कमाएन भने चाहिँ बुढेसकालमा दुःख पाइने रहेछ है आमा, धेरै दुःख पाइने रहेछ।
अनि धेरै दुःख हुन्छ।
गर्मी बेसगरी भयो आमा, तपाईँलाई नि बुढाबुढी मान्छेलाई यो घाममा धेरै बेर राख्दिनँ म। अब भेट भयो, कुरा भयो, हजुरलाई धेरै धेरै धन्यवाद। अनि अब यो मैले चाहिँ यो बुढाबुढीसँग यसै गरी यसो मन हल्का हुन्छ नि त कुरा गर्न, कहाँ गएर कुरा पोखाउँ भन्ने हुन्छ नि त।
अनि यसो कोसित कुरा गरौँ, यो दुःख कहाँ गएर पोखौँ, कोसित कुरा गरौँ, कोसित कुरा गरौँ, यो दुःख कोसित पोखौँ, कोसित सल्लाह हुन्छ, कसले के भन्छ भन्ने हुन्छ नि।
उसँग ल ल हुन्छ नि है। बुढा केही दुःख भयो, दुःखको कुरा मसँग भन्न मन छ? आदरणीय दर्शकहरू, हामी चाहिँ भिडियो बनाउँदा बनाउँदै आमालाई धेरै नै गर्मी भयो, घाम यस्तो चर्क्यो है। अनि फेरि त्यही भएर अब बुढाबुढी आमालाई यस्तो घाममा राखेर भिडियो बनाउनु चाहिँ ठिक लागेन। अनि त्यही भएर अब आमा हजुरलाई धेरै धेरै धन्यवाद है।
हस्, म यताबाट म लाग्छु।
हस्, पात टिप्न जाने, अलि सालघारी छ, गर्मी छ, बस्दै बस्दै जानु है।
हजुर, गर्मी छ, यहीँ तलै टिप्छु, माथि जाने।
ए हस् त, धन्यवाद आमा, नमस्कार।
ए हस्, ल ल, नमस्कार।
आदरणीय दर्शकहरू, यतिन्जेलसम्म मेरो कार्यक्रम बुढेसकालको यात्रा हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मैले यो बुढेसकालको यात्रा कार्यक्रम सुरु गरेको भर्खरै हो, मलाई धेरै आइडियाहरू पनि छैन र मैले गाउँमा गएर जो जो बुबा आमाहरूसँग भेट्छु हिँड्दाखेरि अथवा उहाँहरूको घरमा अथवा काहीँ कतै बस्नुभएको बुबा आमाहरूसँग पनि कुराकानी गर्छु र कार्यक्रममा चाहिँ केही सुधार गर्नुपर्छ र कार्यक्रम अझै कस्तो हुनुपर्छ भनेर यहाँहरूको सल्लाह सुझावको अपेक्षा गर्दछु।
मेरो अलिकति थोरै बोल्ने बानी, आत्तिने बानी छ, यसलाई हजुरहरूले बुझिदिनुहुन्छ। मैले अझै धेरै कन्ट्रोल गर्न खोजिरहेको छु र मेरो यो बानीलाई चाहिँ हजुरहरूले सुधार्ने मौका दिनुहुन्छ भन्दै मेरो यो सानो प्रयासलाई यो सबै ठाउँमा पुर्याइदिनलाई मेरो कार्यक्रमलाई सेयर, सब्सक्राइब र लाइक कमेन्ट गरेर सहयोग गरिदिनुहुन्छ भन्ने आशाका साथ आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।